पनि तपाईँहरू युवा हुनुहुन्छ होइन, हामी युवा बिचमा त के गर्नुपर्ने कसो गर्नुपर्ने होइन, तपाईँहरू पहुँचमा हुनुहुन्छ, हाम्रो लागि चाहिँ केही पहल गरिदिनु पर्यो हजुरलाई है। हजुरलाई बिन्ती छ, बिन्ती छ, बिन्ती छ, बिन्ती छ।
सक्दो प्रयास गर्छौँ, एकदम एकदम
अनि अब हाम्रो त प्लान यो, हजुरहरू चाहिँ नयाँ हुनुभयो होइन, भए पनि तपाईँहरू युवा हुनुहुन्छ होइन, हामी युवा बिचमा त के गर्नुपर्ने कसो गर्नुपर्ने होइन, तपाईँहरू पहुँचमा हुनुहुन्छ, हाम्रो लागि चाहिँ केही पहल गरिदिनु पर्यो हजुरलाई है। हजुरलाई बिन्ती छ, बिन्ती छ, बिन्ती छ, बिन्ती छ।
सक्दो प्रयास गर्छौँ, एकदम एकदम।
अनि अब हाम्रो त प्लान यो हुन्छ। यतिखेर भने सङ्घर्षका कुरा कार्यक्रमको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रस्तुता दुर्लभ जेठामन अनि प्राविधिकमा यहाँ राजेश भुजेल बाबुले चाहिँ सपोर्ट गरिरहनु भएको छ। यहाँ चाहिँ सरहरू आउनु भएको छ, को कहाँदेखि आउनु भएको छ भनेर एक्ज्याक्ट सबै कुरा त थाहा छ, भए पनि उहाँहरूको आफ्नो परिचयसहित उहाँहरू चाहिँ मेरो जुन यो हाम्रो फार्ममा चाहिँ डाँडाघरे ड्रागन फार्ममा चाहिँ उहाँहरू भिजिट गर्दै हुनुहुन्छ। सर हजुर नमस्कार। हजुर हजुर, हजुरहरूको शुभ नाम भनिदिनुहोस् अनि कहाँ कसरी कार्यरत हुनुहुन्छ, कृषिको लागि विशेष गरी जोड दिएर यो अभियानमा लागि पर्नु भएको छ, तपाईँहरूलाई अग्रिम सफलताको शुभकामना। म जस्तो एउटा पीडित चाहिँ होइन, एउटा सरकारले पनि, नेपाल सरकारले पनि कुनै अनुदान नदिएर पनि लगातार चाहिँ 5 देखि लिएर 6 वर्षको यो रनिङमा चाहिँ म यहाँसम्म आइसकेको छु। मेरो चाहिँ यहाँ जे जति तपाईँहरूले मैले गरेका प्रगतिका कुराहरू तपाईँहरूलाई म जस्ताको तस्तै देखाउने छु। हजुरले आफ्नो शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम धीरज कुमार ठाकुर।
हजुर,
म राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ धनुषाको कृषि प्राविधिक।
हस्, धन्यवाद सर, धन्यवाद धन्यवाद। यति भयङ्कर मान्छे आउनु अझ केही चाहिँ हुन्छ, अब हाम्रो फार्ममा केही चाहिँ हुन्छ, त्यो ठुलो आशा छ। सर हजुर नमस्कार। हजुर हजुरलाई त मैले देखिराखेको प्राविधिक कुरामा तपाईँले धेरैभन्दा धेरै मलाई चाहिँ सपोर्ट पुऱ्याइरहनु भएको छ।
नमस्कार।
तपाईँ होइन हाम्रो नगरपालिकामा कार्यरत हुनुहुन्छ, आफ्नो परिचयसहित भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम अर्जुन कुमार महतो।
हजुर
यहीँ हाम्रै पालिकाको गणेशमान चारनाथ नगरपालिकामा कृषि विकास शाखामा कृषि प्राविधिक सहायकको रूपमा कार्यरत छु।
हजुर
अनि हामीले चाहिँ स्थानीय तहबाट साथै प्रदेशका कृषि कार्यालयहरूबाट उहाँ जेठामान दाईलाई समन्वय गराएर सक्दो सहयोग गर्ने अपेक्षाको साथ हामी आएको छौँ।
हजुर, बाचा गर्नुभएको छैन। ल ल धन्यवाद। उहाँ चाहिँ हजुर
नमस्ते जनरामजी, बडा खुसी लाग्यो।
दाइ नमस्कार। नमस्कार, मेरो त एकदमै अग्रज दाइ हुन्छ।
नमस्ते नमस्ते। वास्तवमा यो त हजुरले सुरुवातै गरेको बेलादेखि मलाई थाहा छ।
हजुरको थाहा छ। हजुर हजुर, शुभ नाम भनिदिनुहोस् न पहिला।
वास्तवमा मेरो नाउँ धनेश्वर यादव, म साना किसान कृषि सहकारी संस्थाली भरतपुर धनुषा, हाल गणेशमान चारनाथ नगरपालिकाको म कार्यालय प्रमुख संस्था प्रबन्धक है।
हजुर, चिप हुनुहुन्छ उहाँ। हजुर
अब यहाँ वास्तवमा तपाईँले जुन सुरुवातै गर्नु कालदेखि मलाई थाहा छ, तर जुन आज यहाँसम्म पुग्नुभयो यति दुःख गरेर यति मिहिनेत गरेर, जो वास्तवमा श्रम दिएर श्रम लगाएर यति मिहिनेत गर्ने म अहिलेसम्म देखेको थिएन।
हजुर,
अरू अरू लेबर अरू अरू ज्यालादारी लगाएर काम गर्ने हो, तर तपाईँ स्वयं आफै मेहनत गरेर आज यो ठाउँसम्म पुग्नुभएको छ। यो देशका उच्च पदाधिकारीहरूले यहाँ यो ठाउँमा आएर हेर्नुपर्ने हो र तपाईँ जस्तो व्यक्तिलाई चाहिँ प्रोत्साहन दिनुपर्ने हो र तपाईँहरूलाई चाहिँ यातायातको यो ढुवानी सेवा, चाहिँ सिँचाइको बोर्डिङहरू जस्ता काम चाहिँ दिनुपर्ने, यस्तो काम गर्ने व्यक्तिहरूलाई चाहिँ वास्तवमा यो सिँचाइको व्यवस्था गर्नुपर्ने अनि देश अगाडि बढ्छ भन्ने मेरो आशा छ।
हस् धन्यवाद सर। हजुर नमस्कार।
नमस्कार।
हजुर हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ इन्जिनियर मनिष शाह। म चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम धनुषामा कार्यरत छु।
हजुर इन्जिनियर हुनुहुन्छ। हजुर हजुर हजुर
अब यहाँ तपाईँ गणेश सारनाथ यहाँ आउँदाखेरि तपाईँले यो लगाएको ड्रागन फ्रुट हेर्दाखेरि धेरै खुसी नै लागेको छ।
हजुर
अब यस्तो तपाईँ भर्खर भन्नुभयो अनुदान नपाइकन यस्तो मेहनत गरेर यस्तो राम्रो गर्नुभएको छ, यहाँ आउँदाखेरि मलाई धेरै खुसी लागेको छ।
हजुर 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 हजुर,
अब सक्दो हामीले प्रयास गर्छौँ तपाईँहरूलाई पाउने सपोर्ट जुन छ हामीले आशा छ तपाईँहरूलाई गर्छौँ भन्ने कुरो छ।
हस् धन्यवाद। हजुर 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 हजुर, हस् हुन्छ धन्य।
हजुर।
अगाडि बढ्दैछौँ। यहाँ चाहिँ मलाई क्यामेरामा चाहिँ हाम्रो जुन राजेश भुजेलले चाहिँ हामीले सपोर्ट गर्दैन, म सरहरूलाई चाहिँ सर र म मेरो फार्म चाहिँ भिजिट गराउँदैछु। हुन्छ ल हुन्छ, अगाडि बढौँ हामी है त। हजुर हजुर गाइजहरू तपाईँहरूले देखिरहनु भएको छ यो हाम्रो मिनी भ्लगमा चाहिँ जुन सङ्घर्षका कुरा यहाँ त सरहरू आज चाहिँ विशेष गरी हामीले काम गरिसकेपछि अनि यो कामको चाहिँ मूल्याङ्कन गर्नको लागि र चाहिँ नेपाल सरकारबाट पाउने चाहिँ किसानहरूले पाउनुपर्ने अनुदान के हो, तर हामी अनुदानको आशामा चाहिँ काम कहिले पनि गरेको छैन मैले, किनकि 5 वर्षको रनिङमा मैले माथि चाहिँ मैले होइन धेरैभन्दा धेरै चाहिँ 34,000भन्दा बेसी चाहिँ बिरुवाहरू चाहिँ उत्पादन गरेर चाहिँ रोपेको छ र कैयौँ किसानहरूको चाहिँ घर के अरे बारीमा खेतमा सम्म लगेर चाहिँ हामीले रोप्न सफल भएका छौँ भने अब भने हामी अगाडि बढ्दैछौँ सरसरी। अनि यो जातको विषयमा सोध्नु भएन तपाईँहरूले?
यो चाहिँ कुन कुन जात लाउनु भएको
यो चाहिँ हजुर हजुर, यो चाहिँ हाम्रो यो चाहिँ अमेरिकन रेड ब्युटी, यो चाहिँ घोगे हुन्छ, ठुल्ठुलो हुन्छ, 1 किलोदेखि 1.5 किलोसम्मको हुन्छ यो।
हजुर, हो ए यसको बोट यसको चाहिँ साइज।
एउटा
तर यो चाहिँ जुन अघि भन्ने नि चाहिँ हुलास कम्पनीको त्यो त्यस्तो त्योद्वारा चाहिँ रोप्नु, लिक्विडद्वारा चलाउनु पऱ्यो, तर हामी त्यस्तो सक्दैनौँ होइन।
मैले ए प्रवि
मसँग पैसा भएको भए सायद म यो बाँस लगाउँथिनँ नि होइन। मसँग पैसा नभएर पनि केही चाहिँ गर्नुपर्छ नेपालमै बसेर भनेर चाहिँ होइन यो गर्न चाहेको।
हजुर
बाँस लगाउनुको सट्टा यहाँ चाहिँ फलाम लगाउनुपर्छ होइन। 14-15 लाखको चाहिँ यहाँ टोटली आएकै हिसाब क्यालकुलेट गर्दाखेरिमा, तर त्यो हामी लगाउन सकेन।
गर्दाखेरि
यतिखेर चाहिँ अब हाम्रो जुन कृषिको विषयमा चाहिँ कुरो उठान गर्दै गर्दा उहाँलाई चाहिँ उहाँ सरले चाहिँ अघि भन्नुभयो तपाईँलाई के आवश्यकता छ, मलाई यहाँ लगाउने कि म उसको पनि आवश्यकता छ के अरे फलामको,
फलामको त्यो ह्याङ्गर
ए आवश्यकता टिक्दैन यो त धेरै।
फलामको आवश्यकता छ। हेर्नु यो बाँस कति टिक्छ र होइन, तर
1.5 वर्षमा
हुन्छ हुन्छ,
यति दुःखको अवस्थामा पनि तर हामी सफल चाहिँ हुन खोजेको होइन।
खोजेको हो, गर्न खोज्नु भयो।
र यो चाहिँ यो जातको भयो है। अब म भने अब हजुरहरूलाई म यता लैजाँदैछु फेरि। अब यो चाहिँ फल दिन थाल्यो हाम्रो। यो चाहिँ भदौ असोज कार्तिकमा रोपेको यो होइन।
कार्तिकमा गत वर्ष रोप्नु
हजुर, यो चाहिँ यो चाहिँ हाम्रो यो चाहिँ पाक्दाखेरिमा लगभग 800 ग्रामको हुन्छ है,
800 ग्रामसम्मको।
800 ग्रामसम्म हुन्छ।
800 ग्राम हुन्छ। यो जातको चाहिँ यो चाहिँ हाम्रो यो अर्कै जातको, यो चाहिँ तपाईँको यो चाहिँ मले के अरे यो चाहिँ रेड साइम सिगरेट भन्छ यसलाई, यसलाई सिगरेट भन्छ होइन।
यो कुन जात हो?
अनि यसलाई चाहिँ कति चाहिँ तपाईँको रोयल रेड पनि भन्छ होइन।
ए अनुसार न
तर रोयल रेडको चाहिँ विशेष ठुल्ठुलो चाहिँ यहाँ तल छ अझै, तपाईँले त्यो फलेको देखाउँछु म, त्यो अझै ठुलो हुन्छ।
ए
यो पहेँलो हुन्छ कि रातै नै हुन्छ?
कभर चाहिँ यसको रातो हुन्छ कि पहेँलो हुन्छ पाकिसकेपछि?
पाकेपछि रातै हुने, तर भित्र चाहिँ यो चाहिँ सबै चाहिँ तपाईँको रातै हुन्छ।
रातो हुन्छ, पहेँलो।
ए
ए रातै
हेर्नु
रातै
हुन्छ।
यति सानो हाँगा छ नि, तर यति ठुलो किन फलेको छ भने चाहिँ यो चाहिँ तपाईँको यो हाइब्रिड जातको
फले
जातै हो।
हो। यो जातको चाहिँ तपाईँको यो चाहिँ खास गरी सेतो र रातोलाई चाहिँ क्रस गराइएको जात हो।
त्यही भएर क्रस गरेर
हजुर, मिठोमा मिठो पनि छ, साइज पनि आउँछ होइन।
आउँछ आउँछ।
अब अलिक पातलो फल्छ
यो फल्न थालेपछि यो फेरि टिक्छ यो तपाईँको
यो ठिक छ। यो चाहिँ तपाईँको यसको आयु भनेको 50 वर्ष,
50 वर्ष
50 वर्षसम्म टिक्छ
50 वर्ष एकचोटि रोपिसकेपछि है।
होइन?
अब
यो भनेको मैले यो बाँसको
भाटा
त्यो त चेन्ज गर्नै पर्छ।
यो ए हजुर, मसँग पैसा नभएर के, पैसा चाहिँ नभएर यो लगाएको,
चेन्ज गर्नु तत्काल गरेको त भयो।
उहाँको आवश्यकता फलाम लाउनुहुन्छ।
पैसा भएको भने यहाँ फलाम लगाउँथेँ। अब मलाई चाहिँ नेपाल सरकारले केही प्रविधिहरू दियो भने यो विषयमा नि, यो म नि 3 तला के 3 पिसमा रोप्छु कि म 3 तलामा फलाइदिन्छु कि यो तला यो तला यो तला के।
ए थ्री लेयरमा
अब माथि टिप्नको लागि म यहाँ माथिबाट चाहिँ कुनै पनि उसमा चाहिँ म भर्याङको सिस्टम गराउँथेँ होला कि, तर होइन गरौँ भन्ने हो कि सर, ठुलो योजना हो।
भराङ लगाएर
अब यो बाँस यो के टिक्ला र, बाँस लाउने होइन नि त यो खास गरी। तर मसँग पैसै छैन होइन, पैसा अभावको बावजुद पनि अब भन्दा भन्दा पनि पैसा धेरै सकिसकेको छ।
गर्नुपर्छ,
यति उति चाहिँ अहिले नभनौँ होइन, नखोलौँ होइन। हजुर, मनमा केही छ भने सोध्नु होला नि।
गर्न
हजुर,
अब ट्रेनिङ प्रोनिङ कहिले गर्नुहुन्छ, कुन महिनामा छाँटकाँटहरू?
ट्रेनिङ काटछाँट त गरिराख्नु होला नि बिचबिचमा, अनि उयो कन्ट्रोलहरूको लागि।
यो यो ट्रेनिङको लागि चाहिँ म तपाईँको यो अहिले लाउनु हुँदैन, हतियार लाउनु हुँदैन यसलाई। अनि अब यसलाई उ गर्दा पनि फङ्गिसाइडको
यो चाहिँ राति मात्रै फुल्दो रहेछ।
काट्ने कटरमा पनि होइन औषधिहरू छिटछाट गरेर मात्रै त्यो चाहिँ होइन काट्ने गरेको छ। अब हाम्रो चाहिँ यो तपाईँहरूलाई मैले देखाइहालेँ होइन।
यो चाहिँ ड्यामेज भइसकेको हो।
अब यो चाहिँ मेरो चाहिँ यहाँ अब बिरुवा त हाम्रो त्यतिखेर चाहिँ यहाँ त्यस्तै होला लगभग लगभग हाम्रो यहाँ पनि बिरुवाहरू लागेको छ होइन। अब यसरी चाहिँ गर्दै। अब यो चाहिँ रोयल रेड जातको होइन, अर्को जातको यो रोयल रेड जातको यो चाहिँ हो। यो चाहिँ भयङ्कर ठुलो हुन्छ अहिले। अब यो त किन पुच्चै हुँदा नि यत्रो फलेको छ नि होइन। अब यो चाहिँ तपाईँको भेडाको सिङ जस्तो हुन्छ क्या त्यो बटारीको बोट पनि।
ए यस्तो
तर हजुर अलि अगाडि बढिदिनुहोस्, हाम्रो भिडियोमा त पक्कै आउनुपर्छ तपाईँहरू। अब यहाँ चाहिँ अब हाम्रो यति हुँदैछ होइन।
यहाँनिर कहाँबाट पानी ल्याउनुहुन्छ?
खाने नै छैन।
सुविधा छैन छैन।
पानी अलिक सर्टेजै छ।
त्यो
पानीको लागि अब यता खनेको पानी नै सकिन्छ, सकेको भएन।
इनार थियो, त्यो इनार भएन पानी।
आएर अब यो भित्र त मेरो पिलरको छ, यहाँ चाहिँ हाम्रो यहाँ त लगभग 2000-2500 पिलर जति यो भित्र सबै छ। यो चाहिँ अब अबको प्लान्ट भनेको चाहिँ मेरो फुलपाती काट्ने भनौँ।
तपाईँहरू युवा हुनुहुन्छ होइन, हामी युवा बिचमा त के गर्नुपर्ने कसो गर्नुपर्ने होइन, तपाईँहरू पहुँचमा हुनुहुन्छ, हाम्रो लागि चाहिँ केही पहल गरिदिनु पर्यो हजुर है। हजुरलाई बिन्ती छ, बिन्ती छ है हजुर, बिन्ती छ, बिन्ती छ।
सक्दो प्रयास गर्छौँ एकदम एकदम।
अनि अब हाम्रो त प्लान्ट यो हुन्छ अब यहाँ
अहिलेको जुन यो फुल लाउनु भएछ त्यसको यही
यो अब चाहिँ यहाँ चाहिँ मेरो अब 5000 पिल्लरको लागि फेरि प्लान छ। अब मेरो यहाँ चाहिँ अर्कै जातको बिरुवा आउँछ फेरि। मेरो चाहिँ
यो बिरुवा चाहिँ कहाँ इन्डिया अघि हैदराबादबाट भन्दै हुनुहुन्छ, उतैबाट हो कि
यो बिरुवालाई चाहिँ तपाईँको मैले मलेसियाबाट कुरा गरिरहेको छु।
मलेसियाबाट?
मलेसियाबाट एउटा छ निकै राम्रो जातको रहेछ, तर लाम्चो खालको।
हजुर
अनि त्यो चाहिँ तपाईँको रोप्ने योजना बनाएको छु। बोट पनि यस्तै ना यो पाइप जस्तो कालो हुँदो रहेछ कि, त्यो चाहिँ तपाईँको यो विदेशतिर के चाहिँ धेरै खोजी गर्दो रहेछ है, सुगर प्रेसरहरूले होइन, जसले पनि खान मिल्ने खालको।
ए हजुर, ए खाल्न मिल्ने।
दुःख कति गरेको छ त सर हजुर, हेर्नु त, यो रात दिन खटियो, पानी यहाँ सफल भएन है। यो माथि चाहिँ अब यो चाहिँ हाम्रो नगर प्रमुखज्यूले दिनुभएको होइन, उहाँले पनि नगरेको होइन, मेरो लागि गर्नु खोज्नु भयो होइन।
हजुर,
अब यो अवस्थामा चाहिँ यसरी
यो त गत वर्ष नयाँ नै पाउनु भएको छ यो त।
पानी नै सफल भएन यहाँ। ऊ यो माथिबाट छ नि, यो थप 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 झरेको छ नि, त्यही पानीलाई पनि छिडेको अस्ति 20 ढङ्ग जाँदा पनि
हजुर,
अहिले ठाउँ ठाउँमा पाइप हाल्नु भएको छ नि ठाउँ ठाउँमा यसमा,
आएन, हालेको छु।
केराको हाल्छ
केराको त्यो
केरा पनि हाल्छ तलतिर।
यस्तै पाइप हाल्ने,
ऊ हाम्रो राजेश भाइले अस्ति गएर झन् त्यो हम्बरले हानेर छिडेको।
ए त्यहीँबाट आइरहेछ यो ठाउँमा चाहिँ।
अनि त्यो त पानी छैन, यो 10 रिङमा चाहिँ माथि त्यो अलिअलि आउँछ नि, त्यही पानीले चाहिँ जम्मा गरेर यो खानु पानी त हुन्छ होइन। अब यस्तो अवस्थामा चाहिँ
पानी छैन मलाई लाग्छ 1-2 कोटीभन्दा धेरै छैन,
छैन, पानी नै छैन, पानी नै छैन।
छैन।
त्यो माथिबाट थप झारेको चाहिँ
अलिकति 1-1.5 कोटी
त्यो जम्मा भएर चल्यो भने सुकिहाल्छ।
चल्यो भने सुक्छ।
यो 5 मिनट चल्छ जम्मा, अस्ति चलाएको 5 मिनट जति चाहिँ चल्दो रहेछ। अनि यस्तो चाहिँ हजुर चल्दैन त्यो बोर्डिङ, पानी चल्छ तर त्यो
अनि यो बोर्डिङको पानी पनि आउँदैन, यो बोर्डिङ चल्दैन।
यता अरू अरू उता कृषितिर
चल्छ तर अहिले चलाएकै छैन त्यो। हेर्नु त्यहाँको ट्रान्समिटर पनि छैन, केही छैन। अब पानी चाहिँ चल्छ, अब चलाउँ यहाँ
किन बोर्डिङ यहाँ सफल हुँदैन कि के हो?
सफल सक्सेस सक्सेस छ।
सक्सेस हुँदैन छ।
यी छ बोर्डिङ सक्सेस छ।
बोरिङ चाहिँ सक्सेस छ, यिनीहरू चाहिँ अहिले सक्सेस हुन थाल्नु आँटिसक्यो।
3 इन्च 4 इन्चको मजाले हुन्छ।
कति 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 फिटसम्म गहिराइमा जान गएर?
3 इन्च 4 इन्चको हुन्छ यहाँ।
4 इन्चको बोरिङ हुन्छ,
अनि होइन,
बोरिङ हुन्छ।
4 इन्चको
त्यो बोर्डिङ सफल भएन भन्नुहुन्छ भने किन, के कारणले?
त्यो सबै राजनीतिकरण छ त्यहाँ, सबै घोटाला। अनि पानी यत्रो निक्लिन्छ पानी त्यहाँ,
अनि त्यो अहिले पानी ठिक छ, बोर्डिङ ठिक छ, तर
ठिक छ,
सञ्चालनमै
त्यो सञ्चालन
सञ्चालन
सञ्चालनमा छैन,
व्यवस्थापन चाहिँ राम्ररी नभएको,
नभएको त्यही हो,
म्यानेजमेन्ट भएन।
त्यति हो।
त्यही हो।
व्यवस्थापन।
अब दाइहरूलाई काकाहरूलाई भन्दाखेरि अब गर्नुपर्छ मात्रै भन्नुहुन्छ उहाँहरू, केही पनि छैन। उपाय नलाग्ने भयो के, उपाय नलाग्ने भयो, उपाय लाग्दैन नलाग्ने भयो, यहाँ बर्बाद भइसक्यो त होइन। मैले सोच बनाएको थिएँ, मैले यो सायद ड्रागन स्यागन रोप्यो भने म उहिले म कतार साउदी मलेसिया दुबई अमेरिकातिर हुन्थेँ होला है। केही गरौँ भनेर चाहिँ बसेको, केही चाहिँ गरौँ यहाँ बसेर। सधैँ यो वर्ष वर्ष उखु मात्रै रोपेर त भएन नि।
भएन।
यहाँका अधिकांश मान्छेले चाहिँ ड्रागन रोपोस् न, एउटा पकेट क्षेत्र बनोस् न, गणेशमान चारनाथ नगरपालिका ड्रागन पकेट क्षेत्र बनोस् न होइन।
हो, पुरै ड्रागनको लागि फेमस।
हो,
अनि जहाँदेखि यो ठाउँमा पाइन्छ भनेर मान्छेहरू सबै आउँछन्, छैन।
देशैभरिको मान्छेले लिएर खर्च गर्यो।
ए हजुर गरौँ न गरौँ, लु आउनुहोस्, तपाईँहरूलाई बिरुवा म एक वर्षसम्म म ल दिन्छु, मलाई पछि पैसा दिनुहोस्, कति त अनुदान दिउँला भने मैले होइन। अब अहिले हाम्रो मेयर साहबलाई मैले भनिरहेको छु 5000 बिरुवा म नगरपालिकालाई दिँदैछु कि होइन। अधिकांश मान्छेले घरमा लगेर रोपोस् न। हुन त मैले यो जिल्लाभरि नै प्रत्येक, अब तपाईँहरूले अघि माग्नु भएन बिरुवा, फेरि नेक्स्ट 4-5 दिनपछि म तपाईँलाई निम्तो गर्छु, अलिक ड्रागन पाकेपछि बिरुवा लगेर कोसीमा रोप्नुहोस् के, त्यो माथि यो जात नरोप्नुहोस्, माथिको जात रोप्नुहोस्।
हजुर हजुर
एउटै बोटमा चाहिँ तपाईँको 15-16 किलो फल दिन्छ महिनैपछि। त्यो माथिको जात त्यस्तो हो। यो अहिले फल्ने सिजन होइन नि त, अब लास्ट लास्टमा अब पाता लिँदै पाताले पाताले गयो। असार र साउन यो कति फल्छ फल्छ त्यो बिरुवा।
ल म चाहिँ लान्छु यो सोचेर
अर्जुन सर
अलिअलि अलिअलि लानु।
म त एक्सचेन्जमा कुरा गरेको छु, 5 किलो बिरुवा पठाउने अनि ड्रागन लाने।
पकेटवाला कुरा गर्नुभयो नि सर, एकदम राम्रो कुरा गर्नुभयो।
हजुर हजुर,
अर्जुन सर समन्वय गरेर त्यसपछि त्यो वितरण गर्न लगाउनु त्यसो भए पालिकामा।
त्यस्तो खालको होइन, पालिका पालिकाले त्यो चाहन्छ भनेदेखि मैले गर्नुपर्ने छ के हो होइन।
पकेट कति यहाँ 8 होइन अब?
पकेट कहाँ सञ्चालन केही पहिले भइसक्ने।
पकेट छैन अहिले, यहाँ पकेट चलेकै छैन। हाम्रै अफिसको कार्यक्रम हाम्रो तिनटै सरकारमा चल्ने कार्यक्रम,
हामीले त कार्यक्रम
पहिले त पकेट थियो नि अफिसले कति 8
तिनटै सरकारमा यो पालिकाहरूमा पकेट चलाउँथ्यो पहिला।
मतलब यस्तो छ कि उहाँलाई उहाँ जस्तो मेहनती वास्तवमा म त थाइल्यान्ड पनि गएँ
पकेट त थियो हामीहरूको।
भिडियो रोक्नुहुन्छ कि सर?
होइन, तपाईँको यो यहाँ नेपालमा पनि धेरै ठाउँ गएँ, पूर्व पश्चिम धेरै ठाउँ, या इन्डियामा पनि गएँ।
हजुर।
तर उहाँको सामाजिक बिहेभ होइन, आफ्नो मेहनत र यहाँको खटाइ वास्तवमा मान्नै पर्ने हो कि। म उहाँलाई हेर्छु नि एक्टिभिटी, अरे सबै अलराउन्डर हुनुहुन्छ कि, मेहनत फेरि उत्तिकै।
अब यहाँ माथि अब फार्ममा नजिक गएर चाहिँ यहाँ सरहरूले के ग्रहण गर्नुहुन्छ, उहाँहरू चाहिँ दुई शब्द गाइजहरू बोल्दै हुनुहुन्छ र उहाँहरू चाहिँ नेपाल सरकारबाट चाहिँ एकदम लेजेन्ड व्यक्तित्वहरूको साथमा चाहिँ आज यो मिनि भ्लग बनाउन म सफल भएँ। किनकि उहाँहरू जस्तो मान्छे यहाँ आउनु र उहाँहरूले मलाई नदिँदा पनि हुन्छ, तर उहाँहरू जस्तो मान्छे आएर यहाँको चाहिँ अनुगमन गरिदिनु, यो ठाउँलाई चाहिँ आएर चाहिँ उहाँहरूको यो पवित्र खुट्टाले टेकिदिनु, त्यही नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ भाग्यमानी ठान्छु गाइजहरू। अब हामी यसो गर्दै गर्दाखेरि अब यहाँ हाम्रो यो अर्कै जातको फेरि है, यो अर्कै जातको, यो चाहिँ तपाईँको लगाउनु पर्ने यो नभ्याएर होइन हजुर।
यतापट्टिको अर्को यसमा पोलमा कतिवटा रड हाल्नुपर्छ कि यो पोलहरू
यहाँ त तिनवटा चारवटा, तिनवटा चारवटा हजुर यस्तो छ।
तिनवटा हाल्नुपर्छ। तिनवटा हाल्यो भने अलिक
अहिले त ठुलो ट्र्याक्टर यो बिचमा थियो त।
ठुलो ट्र्याक्टर छिर्छ, यताबाट आउनुहोस् ल, अलि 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 के यताबाट आउनु त, यहाँ सरहरू केही चिज बोल्नुहुन्छ यहाँ, राजेश यता आउँ त ल।
यसमा छिर्छ।
अब हजुरहरूले केही शब्दहरू बोलिदिनु होला।
कहाँ जानुभयो
खोइ कहाँ जानुभयो हाम्रो सर? हजुर यतापट्टि फर्केर यताबाट आउनुहोस् तपाईँ।
आउँदै हुनुहुन्छ। ल मैले
सर अब यो ड्रागनको विषयमा र मैले जे जति लगानी लगाएको छु होइन, यो नेपाल सरकारबाट अनुदानको आशाले मैले लगाएको पनि होइन, तर पनि मैले पाउनुपर्ने एउटा युवा उद्यमी भएको कारणले गर्दा तपाईँ हाम्रो उमेर पनि मिल्दोजुल्दो छ।
हजुर हजुर
आज हामीले यति धेरै काम गरिरहेका छौँ, यो विषयमा हजुरले के बोलिदिनुहुन्छ?
हजुर।
दुई शब्द बोलिदिनु सर। हजुर हजुर आउनु न प्लिज।
एक हाम्रो कार्यालयबाट हुनुहुन्छ त्यो,
ए हजुर हजुर
ल सम्पूर्णमा नमस्कार फेरिबाट।
उहाँले बोलिदियो भने भइहाल्नु।
अब तपाईँले यसो ड्रागन खेती यहाँ गणेश सारनाथमा गर्दा हेर्दाखेरि त मलाई धेरै नै खुसी लागिरहेछ।
हजुर
अब यो हाम्रो कार्यालयमा, अब यो सङ्घीय कार्यालय हो, सङ्घीय कार्यालयबाट कृषि वन तथा पर्यावरण मन्त्रालयबाट चल्ने राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम धनुषाबाट सञ्चालित यो हाम्रो एउटा कृषि युवा उद्यमी कार्यक्रम भन्ने छ।
हजुर
त्यसमा तपाईँले जस्तै अहिलेसम्म तपाईँले केही अनुदान पाउनु भएको छैन, अनुदान अब पाइदियो भने झन् म यसमा केही सब राम्रो गर्थेँ होला। आफ्नो लगानीले यति धेरै गर्नुभएको छ, यत्रो मेहनत गरेर गर्नुभएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ।
हजुर
अब यो कार्यक्रममा, युवा उद्यमी कार्यक्रममा हामीले तपाईँलाई यसमा सपोर्ट गर्नुपर्ने के छ भने जस्तै उत्पादन त अहिले गरिराख्नु भएको छ, उत्पादन पछाडिको तपाईँले जस्तै प्रशोधनमा केही चाहिएको छ, त्यस्तो बजारीकरणमा केही चाहिएछ भने तपाईँले हाम्रो अफिसमा आएर अहिले ठ्याक्क फर्म पनि खुलिरहेछ।
चाहियो हजुर हजुर
24 गतेसम्म हाम्रो यो अन्तिम डेडलाइन छ, यही भदौको 24 गते आएर त्यसमा अप्लाई गरेर तपाईँले हाम्रो अफिसबाट एउटा अब सानो सहयोग 4 लाखको रुपियाँको सहयोग छ हाम्रो कृषि युवा उद्यमी कार्यक्रम अन्तर्गतमा।
हजुर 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 हजुर
त्यसमा तपाईँले 8 लाखको काम गर्नुपर्ने हुन्छ, त्यसमा 4 लाख अनुदान छ।
ए
त्यो स्पेसल हामी युवा उद्यमीको लागि नै त्यो कार्यक्रम राखेका छौँ।
ए हजुर हजुर
त्यसमा तपाईँले लिन सक्नुहुन्छ। तपाईँले चाहेकै आफ्नै जुन सामान तपाईँलाई यो फर्ममा आवश्यकता छ त्यही हिसाबले तपाईँले त्यो हाम्रो अफिसमा माग पनि गर्न सक्नुहुन्छ, त्यो हिसाबले गर्दा हुन्छ।
ए हजुर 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 हस् धन्यवाद। हाम्रो अर्जुन सर हुनुहुन्छ, यहाँ हामी सबै सल्लाह गरेर चाहिँ, अनि उहाँ चाहिँ अब कृषि विभागमा हुनुहुन्छ, टेक्निकलमा धेरैभन्दा धेरै सपोर्ट पुर्याइरहनु भएको छ उहाँले।
हजुर
म होइन उहाँले लगाउनु भएको त्यो अकाट्य गुणलाई म कहिले हत्या गर्ने छैन।
हजुर
त्यति एउटा मेजर पोइन्टमा उहाँले सर यस्तो हुन्छ, मलाई थाहा पनि थिएन होइन, अब हजुरले जुन यो फारम यो खुलेको छ त्यो भएको छ भनेर ल सर के के गर्नुपर्ने, म उहाँलाई आइतबार जसरी भेट्थेँ कि म, अनि त्यस्तो अब होइन।
यो अब हेर्नु, अब तपाईँ 4-5 वर्षदेखि गरिराख्नुहुँदैछ।
हजुर
हाम्रो अफिस चाहिँ 10 वर्ष पनि बितिसक्यो लगभग, अफिसको 11औँ वर्षमा अब रनिङ छ।
ए ए
तपाईँले अफिस जनकपुर मुरली चोकमा छ, त्यहाँ मुरली चोकमा आएर हामीसँग यसो सम्पर्क गरेर अब के कस्तो छ होइन, हाम्रो अफिसलाई कृषि सेवा प्राविधिकको कुराहरू पनि, अनुदानको कुरोहरू पनि गर्छन् होइन।
अफिस चाहिँ हाम्रो जनकपुर। ए हजुर हजुर हजुर
तपाईँले जे आवश्यकता छ त्यो आवश्यकता कृषककै लागि हुने अफिस हो त्यो।
हजुर हस् हस् धन्यवाद।
तपाईँहरू जस्तै पारि यस्तो मेहनत गरेर यस्तो ठुलो ड्रागन फ्रुटको खेती गर्नुभएको छ, देश विदेशको जातहरू पनि लाउनु भएको छ।
हजुर हजुर हजुर
यो जातले अब यहाँको प्रोडक्सनमा, यहाँको हाम्रो समाजमा होइन दिने यो ड्रागन फ्रुटको खेतीले मैले धेरै राम्रो लागेको हो यो हिसाबले।
हजुर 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 सर हजुर हजुर हस् धन्यवाद। अर्जुन सर केही भन्नु छ हजुरले? मैले त धेरै प्राविधिक रूपमा सपोर्ट गर्नुभएको छ।
हजुर नमस्कार। यस्तो छ, अब पहिला त यो जुन जिल्लाको कार्यक्रमहरू यानि कि जिल्लाको कृषि कार्यालयहरूबाट तोकिएको बालीको लागि कार्यक्रमहरू आउँथ्यो, जस्तै कि आँपको जन, सुपर जन, धानको, होइन त्यस्तै छ।
हजुर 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 अँ अँ अँ
पहिला हाम्रो अहिले पनि
पहिला त्यस्तो थियो।
अँ
तपाईँको
अनि ड्रागन फ्रुटको लागि छुट्टै थियो सर।
छैन, ड्रागन फ्रुटको लागि कुनै त्यस्तो कार्यक्रम थिएन। यो एउटा स्पेसल कार्यक्रम जुन भने नि अघि मैले युवा उद्यमशीलता कार्यक्रम भनेर, यसमा लगभग लगभग सबै बालीमा गर्ने, जुनसुकै
युवा।
ए ए हजुर हजुर अँ अँ हजुर हजुर हजुर
बालीमा पनि यो कुनै युवाले गर्न खोजिरहेछ केही भने त्यसलाई गभर्मेन्टले सपोर्ट गर्छ भन्ने कुरो छ। अब पहिला उहाँले भनेको जस्तै यो एरिया भनेको स्पेसल हाम्रो अफिसमा आँपको कार्यक्रम मात्र चल्ने भयो।
अँ चल्ने भयो।
आँपको कार्यक्रम, आँपको जोन यो सञ्चालन हुने ठाउँ हो।
अँ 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 अँ
अब आँपको जोन भएपछि आँपमा मात्र हाम्रो अफिसले काम गर्थ्यो यो एरियाको लागि, गणेश चारनाथको लागि स्पेसल।
उम्, उम्, उम्,
अब यो युवा उद्यमशीलता कार्यक्रममा अब विभिन्न बालीहरूमा पनि हामीले गर्न मिल्छ भनेर, अनि जिल्लाभरिको लागि पनि जहाँ जुनसुकै मतलब जस्तै हाम्रो त फिक्स पहिला जोन त फिक्स एरियामा हुन्थ्यो, फिक्स पालिकामा हुन्थ्यो, तर यो कार्यक्रम जिल्लाभरिको लागि हो।
अँ ए हजुर हजुर
जुन जिल्लामा जुनसुकै पालिकाले अप्लाई गर्न पनि मिल्छ, उहाँ अप्लाई गरेको आफ्नो राख्ने डिमान्ड जे जति छ राखेर गर्न मिल्छ होइन।
ए उम्, उम्, हजुर
अब पछिको त अब यस्तो छ, अब खुलेको छ फर्ममा अप्लाई गर्नुहोस्, हामी फेरि आउँछौँ भिजिट गर्न, हामी टिम लिएर आउँछौँ भिजिट गर्न, तपाईँकोमा कार्यालय प्रमुखको बरु टिम लिएरै आउँछौँ उहाँहरूको।
हजुर हजुर हस् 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 हजुर
हजुर।
तपाईँको यो फर्म हेरेर मलाई पनि अत्यन्त।
हजुर।